नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वैदेशिक रोजगारमा हुने ठगी रोक्न हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने सरकारको तयारी। डिजिटल ठगी झुटा प्रलोभनबाट जोगाउँदै वैदेशिक रोजगारी सुरक्षित गर्ने उद्देश्य।
मङ्सिरसम्ममा सरकारको राजस्व सङ्कलनमा दबाव, लक्ष्यको 78% मात्रै सङ्कलन। लक्ष्य भेटाउन डिजिटल भुक्तानी प्रणालीको विस्तार लगायतका उपाय अवलम्बन गर्नुपर्ने।
यातायात बन्द नगरिकनै निर्वाचन गर्ने तयारीमा आयोग। विश्वका अन्य मुलुकहरूमा यातायात बन्द गरेर निर्वाचन नहुने अभ्यास रहेको भन्दै सोही अनुसार अघि बढ्ने दाबी।
नेपाल कोरिया ऊर्जा सहकारी सेमिनार 2025 काठमाडौँमा सम्पन्न। नेपाल कोरिया सम्बन्धको ऐतिहासिक निरन्तरतासँगै कोरियाली लगानी र प्रवृत्तिबारे चासो।
एक वर्षको अवधिमा घट्यो धितोपत्र बजार पुँजीकरण। गत वर्ष 43 खर्ब रहेको पुँजीकरण चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म आइपुग्दा 42 खर्बमा सीमित।
कम्बोडिया र थाई सेनाको हवाई आक्रमणमा परी 12 जनाको मृत्यु। थाई सेनाले सार्वभौम क्षेत्रमा प्रवेश गर्दै आक्रमणलाई चौथो सैन्य क्षेत्रमा विस्तार गरेको कम्बोडियाको आरोप।
र माघको अन्तिम सातादेखि सातौं झापा गोल्ड कप आयोजना हुने। प्रतियोगितामा 3 विभागीय टोली, 2 विदेशी, झापा 11 एफसी र ए डिभिजन लिग सहित 10 टोलीको सहभागिता।
अब समाचार विस्तारमा। वैदेशिक रोजगारीका नाममा हुने ठगी बढेको छ। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा घर गाउँकै दाजुभाइ दिदीबहिनी, आफन्त र सहरका वैदेशिक रोजगार व्यवसाय company, travel agency, education consultancy लगायतबाट ठगिने गरेका छन्। यसका साथै युरोप तथा राम्रा देशका सपना बोकेर हिँड्ने श्रमिक दलालको ठगे जालोमा पर्ने गरेको देखिन्छ। यसै कारण वैदेशिक रोजगारीमा जाने श्रमिक ठगीले क्रमलाई निरुत्साहित गर्नको लागि सरकारले हेल्प टु हेल्प 10 सेल सेन्टर सञ्चालनमा ल्याउने भएको छ। एक रिपोर्ट।
पछिल्लो समय वैदेशिक रोजगारीमा जाने श्रमिक ठगीमा पर्ने क्रम बढिरहेको छ। हरेक वर्ष यस्तो संख्या ठूलो मात्रामा बढिरहेको सरकारी तथ्याङ्कले देखाएको छ। विशेष गरी व्यक्तिगत श्रम स्वीकृति लिएर जानेहरू यस्ता खालका समस्यामा परिरहेका छन्। युरोप तथा राम्रा देशका सपना बोकेर हिँड्ने श्रमिक दलालको ठगी जालोमा पर्ने गरेको देखिन्छ। पछिल्लो समय म्यानपावर कम्पनीभन्दा एजेन्ट र दलालको प्रलोभनमा परेर जाने र समस्यामा पर्ने गरेको पाइएको हो। यद्यपि एजेन्ट तथा दलालले समेत मेनपावर कम्पनी मार्फत नै पठाउने गरे पनि कानुनी रूपमा ती संस्था जोडिएको देखिँदैन। दलाल तथा म्यानपावर कम्पनीका चलाखीले गर्दा श्रमिक ठगिने तर त्यसलाई व्यक्तिगत श्रम स्वीकृतिमा गएको देखाउने नयाँ परिपाटी पनि पछिल्लो समय देखिएको छ। अब भने वैदेशिक रोजगारीमा जाने श्रमिक ठगिने क्रमलाई निरुत्साहित गर्नका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हेल्प टु हेल्प 10 सेल सेन्टर सञ्चालनमा ल्याउने भएको छ। मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले पुस 8 गतेदेखि हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने जानकारी दिनुभयो।
सबै श्रमिकहरूको ठगीको कुरा र सुरक्षाको कुरा व्यवस्थापन गर्न, किनभने हामी सबैको चासो त्यही हुन्छ, जहिले पनि ठगी भयो, सुरक्षा पर्यो, अप्ठ्यारो पर्यो। त्यसको लागि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले पुसको 8 गतेदेखि, किनभने 7 दिन हामीलाई तयारीमा लाग्छ र पुसको 8 गतेदेखि लागू हुने गरी हेल्प टु हेल्प 10 सेल हामी स्थापना गर्न गइरहेका छौँ। त्यो हेल्प टु हेल्प 10 सेल भनेको के रहेछ भने उहाँहरूले 753 पालिकामा हाम्रो रोजगार सूचना केन्द्रहरू छ।
सबै श्रमिकका लागि आधिकारिक सूचना र सुरक्षित निर्णय गर्न सहयोग गर्नको लागि अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर यो प्रणाली सुरु गर्न लागि हो। देशभरका 753वटै स्थानीय तहमा रहेका रोजगार सूचना केन्द्र, साथै प्रदेशका श्रम कार्यालय, वैदेशिक रोजगार विभाग र समाधान कल सेन्टरलाई समेटेर हेल्प टु हेल्प 10 सेल स्थापना गरिनेछ। यी सबै स्थानबाट कार्यालय समयमा सेवा लिन सकिने मन्त्रालयको भनाइ छ। सेल स्थापना गर्नुको मुख्य उद्देश्य श्रमिकले राज्यको आधिकारिक सूचनालाई आधार मानी निर्णय गर्न सकुन्, डिजिटल माध्यमबाट फैलिरहेका ठगी तथा झुटा प्रलोभनबाट जोगिन सकुन् र वैदेशिक रोजगारमा पूर्ण सुरक्षितताको सुनिश्चितता होस् भन्ने रहेको छ। पछिल्लो समय टिकटक, फेसबुकका रिल लगायत सामाजिक सञ्जाल मार्फत यति पैसा कमाइन्छ, फलानु देश सजिलै पठाइदिन्छौँ जस्ता भ्रमपूर्ण प्रचार बढेको देखिन्छ। त्यसबाट श्रमिकलाई जोगाउन यो सेल प्रभावकारी हुने विश्वास सरकारले लिएको छ। हेल्प टु हेल्प 10 सेल मार्फत वैदेशिक रोजगारमा जाने श्रमिकले 10वटा प्रमुख प्रश्नको उत्तर प्राप्त गर्न सक्नेछन्। यसमा कुन देशमा रोजगारीको माग छ वा छैन, आधिकारिक म्यानपावर कम्पनी कुन कुन हुन्, कामका लागि आवश्यक योग्यता, उमेर, तालिम, स्वास्थ्य अवस्था, लाग्ने खर्च, भुक्तानी प्रक्रिया, सुरक्षित जाने विधि तथा सम्बन्धित निकायका आधिकारिक सम्पर्क ठेगाना लगायतका विषय समावेश रहेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
चालु आर्थिक वर्षको मक्सिर मसान्तसम्मको राजस्व सङ्कलनमा दबाव देखिएको छ। चालु आर्थिक वर्षको 2082-83 को मक्सिरसम्मको राजस्व सङ्कलन लक्ष्यभन्दा कम भएसँगै राजस्व सङ्कलनमा दबाव परेको देखिन्छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको मक्सिरसम्ममा 5 खर्ब 20 अर्ब 44 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएकोमा जम्मा 4 खर्ब 9 अर्ब 78 करोड रुपियाँ मात्रै सङ्कलन भएको छ, जुन लक्ष्यको 78.74% मात्रै हो।
जेनजी आन्दोलन लगायतका कारण उद्योग धन्दामा परेको असरले राजस्व संकलनमा प्रत्यक्ष असर परेको देखिएको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को मंसिरसम्मको राजस्व संकलन लक्ष्यभन्दा कम हुनुले यो कुरा थप प्रष्ट भएको हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्ष 2082-83 का लागि 14 खर्ब 80 अर्ब रुपैयाँको वार्षिक राजस्व लक्ष्य राखिएको थियो। उक्त लक्ष्य मध्ये मंसिरसम्म 5 खर्ब 20 अर्ब 44 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य सरकारले लिएको थियो। तर अर्थ मन्त्रालयको मंसिर अन्तिमतिरको तथ्याङ्क अनुसार हालसम्म जम्मा 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ मात्रै राजस्व संकलन भएको छ, जुन लक्ष्यको 78.74% मात्रै हो। मंसिर महिनाका लागि 95 अर्ब 20 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य रहेकोमा 80 अर्ब 27 करोड रुपैयाँ मात्रै संकलन भएको अर्थ मन्त्रालयले जनाएको छ। यो लक्ष्यको 84.31% हो। मंसिर 29 गते मात्रै 3 अर्ब 44 करोड रुपैयाँ राजस्व संकलन भएको मन्त्रालयको विवरणमा उल्लेख छ। तुलनात्मक रूपमा अघिल्लो आर्थिक वर्ष 2081-82 मा वार्षिक राजस्व लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ रहेको थियो। उक्त वर्ष मंसिरसम्म 4 खर्ब 95 अर्ब 2 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएकोमा मंसिर 29 गतेसम्म 4 खर्ब 5 अर्ब 77 करोड रुपैयाँ संकलन भएको थियो। सो वर्ष मंसिर महिनामा मात्र 76 अर्ब 76 करोड रुपैयाँ राजस्व संकलन भएको थियो। राजस्व संकलनको अवस्था निराशाजनक हुनु कुनै एक क्षेत्रको समस्या मात्र मान्न भने सकिँदैन। यसले समग्र अर्थतन्त्र, शासन प्रणाली र नागरिकको दैनिकीमै गहिरो प्रभाव पार्छ। राज्यको आय कमजोर हुँदा सरकारले आफ्नो आधारभूत दायित्व पूरा गर्न सक्दैन, जसको प्रत्यक्ष असर विकास खर्च, सामाजिक सुरक्षा कार्यक्रम र सार्वजनिक सेवामा देखिन थाल्छ। सरकारी पुँजीगत खर्च घट्दा निर्माण, उद्योग र सेवा क्षेत्रमा गतिविधि सुस्त हुन्छ। त्यसकारण सरकारले अहिलेदेखि नै कर प्रणालीलाई न्यायसंगत, प्रभावकारी र व्यापक बनाउनेतर्फ ध्यान दिन जरुरी देखिन्छ। कर प्रशासनलाई प्रविधि मैत्री र पारदर्शी बनाउन आवश्यक छ। डिजिटल भुक्तानी प्रणालीको विस्तार, कर विवरण अनलाइन अनिवार्य गर्ने र करदाताको तथ्याङ्क एकीकृत गरी कर छल्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सके सरकारले लिएको राजस्व संकलनको लक्ष्य भेटाउन सकिन्छ कि? माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनबाट किन्तु परन्तु भनेर पछि हट्ने अवस्था नरहेको बताउनु भएको छ। मंगलबार सरकारसँग निर्वाचन आयोगले गरेको छलफलको क्रममा बोल्दै उहाँले कसैको कारणले निर्वाचन बिथोलियो भनेर अरूलाई आक्षेप लगाएर मुक्त हुने अवस्था नरहेको भन्दै निर्वाचन गराउन सबै लाग्नुपर्ने बताउनुभयो। आगामी फागुन 21 गतेको लागि सरकारले तोकेको निर्वाचन विकल्प विहीन निर्वाचन भएको दावी गर्नुभयो।
सोसियल मिडियाले कुनै पनि उम्मेदवारको विरुद्धमा कतिसम्म प्रचार प्रसार गर्न दिने, यदि त्यस्तो नेगेटिभ प्रचार प्रसार गर्यो, नकारात्मक प्रचार प्रसार गर्यो भने त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने लगायत आज हाम्रो सचिवज्यूको संयोजकत्वमा बिहान पनि एउटा यो सञ्चार क्षेत्रका विभिन्न उहरूबाट एउटा मिटिङ बस्यो। त्यसले पनि थोरै एउटा केही हामीले खुराक पाएका छौँ। त्यसको अतिरिक्त यो विषय अझ जटिल छ।
र यसमा अझ जटिल केले थपेको छ भने अहिले यो एआई प्रविधि जुन आएछ, यो एआई प्रविधिले झन् ठुलो जटिलता थपेको छ। यसलाई नियन्त्रण गर्ने उपाय त्यही किसिमको प्राविधिक व्यक्तित्वहरूलाई हामीले।
निर्वाचन आयुक्त सगुन शमशेर जबराले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने गरी निर्वाचन आयोग तयारीमा जुटेको बताउनुभयो। उहाँले विगतका निर्वाचनहरूमा दलहरूले अनावश्यक व्यक्ति ओसार पोसार गर्ने आशंकाको कारण सवारी आवागमनमा रोक लगाउने गरे पनि यो पटक यातायात बन्द नगरिकनै निर्वाचनको तयारीमा आयोग जुटेको बताउनु भएको छ।
यो पालि सकेसम्म हामी निर्वाचनको दिन पनि मुभमेन्ट कन्ट्रोल नगर्ने पक्षमा छौँ, सकेसम्म नगरौँ। किनभने यसमा त्यो गाडीको मिसयुज हुन्छ, गाडीमा नचाहिने मान्छेहरू ओसार पसार गर्छन् भनेर हामीले मुभमेन्ट कन्ट्रोल गरे हो विगतमा पनि। तर अब संसारमा कहीँ पनि यातायात बन्द गरेर निर्वाचन हुँदैन भन्ने छ त्यसको, तर हामी कहाँ त्यो कुरा लागू हुँदैन। यहाँ चाहिँ मिसयुज गर्छन् भनेरै हामीले रोकेको हो। अब त्यो पनि स्थानीय तहमा अब राजनीतिक दलहरूले पनि उम्मेदवारहरूले पनि आफ्नो ठाउँको स्थान विशेषको भोटरहरूलाई उहाँहरूले लैजाने व्यवस्था मिलाउन सक्छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको विकल्प नरहेको तर्क गर्नुभयो। निर्वाचनलाई भयमुक्त समावेशी तरिकाबाट प्रभावकारी रूपमा सम्पन्न गर्न जरुरी रहेको बताउनुभयो।
विश्वासका साथमा हामी यो चुनाव निर्वाचनमा अगाडि बढिरहेका छौँ। आज जनसङ्ख्याको आधारमा समावेशी समूहको सम्बन्धमा पनि प्रतिनिधित्व गराउने बारे केही हेरफेर हुने अवस्था देखिएको अवस्था छ। निर्वाचन यो जनसङ्ख्याको कारणले गर्दाखेरि र जनसङ्ख्याको जुन सेन्सस तथ्याङ्क छ त्यो हाल मात्रै आएको कारणले गर्दाखेरि पनि यसमा केही परिवर्तनको आवश्यकता देखिएको छ। अब त्यसको निमित्त केही आवश्यक कुराहरू कानुनमा परिमार्जन गर्नुपर्ने भन्ने नै हो र कानुनमा परिमार्जन गर्नको निमित्त।
यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै वर्गका नागरिकलाई प्रभाव र दबावरहित सहभागी हुने वातावरण सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला, गर्भवती तथा सुत्केरी महिला, अशक्त लगायतका सबै नागरिकको समान र सहज सहभागिता सुनिश्चित गर्न आयोग र सरकारबीच आपसी सहकार्य हुनुपर्ने उहाँको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय खास गरेर प्रचार निर्वाचनको माहौल बनाउन, प्रचार प्रसार गर्न, मतदाता शिक्षा जनतासम्म पुर्याउन, यी सबै कुराहरूको लागि निर्वाचन आयोगसँग हातीमालो गरेर अगाडि बढ्न हाम्रो मन्त्रालय तयार छ। हाम्रा चाहिँ नि ट्रेडिसनल मिडिया, न्यू मिडिया, सरकारी मिडिया, निजी मिडिया जति छन् ती सबैलाई परिचालन गर्ने कुराहरूमा सरकार एकदमै अगाडि बढ्छ। यो कुराहरूको मैले अनुरोध यहाँहरूलाई गरेँ।
उहाँले निर्वाचन सम्बन्धी भ्रामक तथा मिथ्या सूचना रोक्न सरकार मातहतका निकायलाई परिचालित गरेको समेत बताउनुभयो।
यसैबीच निर्वाचन आयोगले आउँदो फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावको पर्यवेक्षण गर्न 31 संस्थालाई अनुमति दिएको छ। आयोगले 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षण गर्न अनुमति दिएको हो। आयोगले पर्यवेक्षण गर्न इच्छुक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाबाट निवेदन आह्वान गरेकोमा 44वटा राष्ट्रिय र 5वटा अन्तर्राष्ट्रिय संस्थाबाट निवेदन प्राप्त भएको जनाएको छ। पर्यवेक्षणका लागि आवेदन गरेका संस्थामध्ये निर्वाचन पर्यवेक्षण निर्देशिका 2079 मा तोकिएका आधार र प्रक्रिया पूरा गरेका 31 संस्थालाई पर्यवेक्षण गर्न अनुमति दिने गरी निर्णय भएको आयोगले जनाएको छ। अनुमति पाएका राष्ट्रिय संस्थामा डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल, सामूहिक अभियान नेपाल, मानव अधिकार संगठन, युवा वकालत नेपाल, निर्वाचन पर्यवेक्षण समिति नेपाल, लोकतन्त्र तथा निर्वाचन सरोकार नेपाल, गैर सरकारी संस्था महासंघ नेपाल, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक नेपाल, मतदाता अधिकार मञ्च, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायतका संस्था रहेका छन्। यस्तै मानव अधिकार तथा सामाजिक रूपान्तरण अभियान नेपाल, सुशासन महासंघ नेपाल, अन्तर्राष्ट्रिय UNHR council Nepal, राष्ट्रिय व्यावसायिक पहल, महिला कानुन र विकास मञ्च र सञ्चारिका समूहले पनि पर्यवेक्षकको अनुमति पाएका छन्। अन्तर्राष्ट्रिय संस्थाहरूमा the Carter Center America, Asia Network for Free Election, the Multidisciplinary Institute of Training and Learning, Massachusetts International Republican Institute रहेका छन्।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हेटौडा सहरको मुख्य क्षेत्रमा सडक विस्तारको लागि भन्दै भौतिक संरचना भत्काएपछि बजार क्षेत्र अस्तव्यस्त बनेको छ। मुआवजाको कारण देखाउँदै त्यस्ता संरचना हटाउन घरधनीले आलटाल गर्दै आएका थिए। सरकारले भने 2032 सालमै सडक विस्तारका लागि मुआवजा वितरण भइसकेको भन्दै सडक विस्तार कार्य अघि बढाइरहेको छ। तर घरधनीहरूले भने कुनै पनि किसिमको मुआवजा नपाएको गुनासो गरेका छन्। अहिले सडक छेउमै बनेका संरचना हटाउने नाममा आफूलाई सरकारले सुकुम्बासी बनाएको पीडितहरूको बुझाइरहेको छ। हेटौडा 10 का उदयकुमार श्रेष्ठले बाटो किनारका संरचना हटाउने सरकारको कदम ठिक नभएको बताउनुभयो। आफूहरूको भूमिलाई सरकारले अतिक्रम गरेर भूमिहीन बनाउनु ठिक नभएको पनि उहाँको तर्क रहेको छ।
समस्या त हामी अब सुकुम्बासी नै हुन्छौँ। अब सुकुम्बासी नै हुने भएपछि त हामी त अब हामी यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, हामी त्यहाँ गुहार गर्न जान्छौँ। कसैले पनि हाम्रो वास्ता गरेन भने हामीले अब मरेपछि किन नमार्ने त, त्यो स्थितिमा हामी जान पर्ने बाध्यता हुन्छौँ। बाबुबाजेले ल्याए भए यति नम्बर किताबले यति मुआब्जा लिनुभएको छ भनेर हामीले त्यसो देखाउँ न, प्रुफ देखाउनुहोस् न, हामी छोडिदिन्छौँ त्यसै, ए हो रहेछ मेरो बाबुबाजेले ल्याएर रहेछ भनेर। त्यस्तो चाहिँ देखाउन नसक्ने अनि त्यसै अर्काको सम्पत्ति हडपेर लिनु खोज्ने।
अहिले हेटौडा बजार भूकम्प पछिको सहर जस्तै देखिएको छ। सफा र हरियाली सहरको रूपमा चिनिने हेटौडा बजार अहिले सडक विस्तारपछि अस्तव्यस्त देखिएको छ। सरकारले मङ्सिर 20 गते हेटौडामा 25-25 मिटर सडक सीमाभित्र पर्ने घर टहरा भत्काएको थियो। त्यसअघि सडक डिभिजन हेटौडाले मङ्सिर 5 गते 15 दिने अल्टिमेटम दिँदै तोकेको अवधिभित्र घरधनीले आफै संरचना नहटाई मङ्सिर 20 गतेदेखि भत्काइने चेतावनी दिएको थियो। घरधनीले भत्काउन आलटाल गरेपछि चेतावनी अनुसार मङ्सिर 20 गते संरचना भत्काउन सुरु गरेको थियो। आफूले मुआवजा दिएको प्रमाण सरकारले देखाउन सक्नुपर्ने पीडितहरूको भनाइ छ।
नारायणगढ बुटोल सडक विस्तार सुरु भएको 7 वर्ष बित्दा पनि दाउन्ने खण्डमा ट्राफिक जाम, धुलो र अपूर्ण निर्माणका कारण यात्रुले शास्ति भोगिरहेका छन्। पटक पटक म्याद थप गर्दा पनि सडक विस्तारको भौतिक प्रगति 76% मात्रै भएको छ। लामो समयसम्म पनि निर्माण कार्य सम्पन्न नहुँदा यात्रुहरूले शास्ति भोग्नु परेको छ। तर सडक निर्माणको जिम्मा पाएको सडक विभाग आयोजना निर्देशनालय एडीबीले भने अब निर्धारित समयभित्रै काम पूरा हुने बताएको छ।
नेपालको सडक पूर्वाधार विकास निर्माण क्षेत्रमा हुने ढिलासुस्तीका कारण हरेक समय नागरिकले शास्ति खेप्नुपर्ने अवस्था छ। नागरिकलाई सहजीकरणका लागि गरिने पूर्वाधार निर्माण क्षेत्रले उल्टै नागरिकलाई नै समस्या भोग्नुपर्ने अवस्था निम्त्याएको हो। यात्रुहरूले यस्तै समस्या र शास्ति भोग्दै आएका छन् नारायणगढ बुटवल सडक खण्डमा। नारायणगढ बुटवल सडक विस्तार सुरु भएको 7 वर्ष बित्दा पनि दाउन्ने खण्डमा ट्राफिक जाम, धुलो र अपूर्ण निर्माणका कारण यात्रुले शास्ति भोगिरहेका छन्। नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम 2075 माघ 24 गते सम्झौता भएर 2079 साउन 22 गते सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीले काम सुरु गरेको थियो। नारायणगढ बुटवल सडकको कुल 113 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी काम अघि बढाएको हो। तर यस सडक खण्डको काम समयमै विस्तार नहुँदा यात्रुहरूले शास्ति भोग्नु परेको छ। यस सडक खण्डमा घन्टौँ लामो जाम परेर हैरानी पाएका छन् यात्रुहरूले। पटक पटक म्याद थप गर्दा पनि यस सडक खण्डको निर्माण विस्तारको काम सम्पन्न भने भएको छैन। उल्टै अघिल्लो 3 पटक म्याद थपिएको समयभित्र काम नसकिएपछि चौथो पटक 2083 साउन 7 गतेसम्म म्याद थप गरिएको छ। अझै पनि निर्माण कार्य सम्पन्न हुनेमा आशंका बढ्दो छ। सडक विभाग आयोजना निर्देशनालय एडीबी आयोजना निर्देशक चुडाराज ढकाल अब भने निर्धारित समयभित्र काम पुरा हुने बताउँछन्। उनले महिनौदेखि उक्त सडक खण्डमा यात्रा गर्दा निकै सकस सिर्जना हुने गरेको दाउन्ने सडक खण्डको काम करिब 3 महिनाभित्रै सम्पन्न हुने बताएका छन्।
दाउन्ने बाहेक अरू ठाउँमा चाहिँ हाम्रो 4 लेन करिब करिब जोडिसकेको छ। अरुण खोला र यता चोरमाराको गिरुबारी खोलाका पुलहरूको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यो सकिने बित्तिकै मलाई चाहिँ अब 2-3 महिनामा हामी नारायणगढ बुटवल रोड चाहिँ पुरै हिसाबले जोडिसक्छ।
पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक योजनाले करिब 114 किलोमिटर समेट्छ।
भएको पिच बाटो भत्काएर काम थालिएकाले त्यो बाटोको यात्रा निकै सकसपूर्ण बनेको करिब 6 वर्ष पुरा भइसकेको छ। दाउन्नेबाट पूर्वी र पश्चिमी खण्ड गरी दुई भागमा बाँडेर सडक विस्तारको काम भइरहेको छ। पूर्वी खण्ड अन्तर्गत दाउन्नेमा पर्ने 4 किमी मध्ये 2 किमी र पश्चिम खण्ड अन्तर्गत पर्ने दाउन्नेको 10 किमी मध्ये 5 किमीको काम सम्पन्न भइसकेको छ। पश्चिमी खण्डमा नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको दाउन्नेदेखि रूपन्देही जिल्लाको बुटोलसम्म करिब 49 किमी लामो सडक छ। तर दाउन्नेमा काम थालिएसँगै यात्रा कष्टपूर्ण बन्न पुगेको छ। आयोजना निर्देशक ढकालका अनुसार आयोजनाको 76% भौतिक सडक विस्तारको काम सम्पन्न भइसकेको छ। उनले सडक विस्तारमा ढिलासुस्ती पहिलेदेखि नै भएको हुँदा समय लागेको बताएका छन्। उनले अब भने म्याद थप्नुपर्ने अवस्था नआउनेमा विश्वस्त भएको बताएका छन्।
अहिले गरिरहेको कामलाई चाहिँ ढिलासुस्ती भन्न मिल्दैन, यो चाहिँ टाइमै लाग्छ। मलाई विश्वास छ अब म्याद थप्नु पर्दैन, मेरो विश्वास हो। उसले त्यो दाउन्नेमा रिजेक्ट पेमेन्ट भएन भनेर न्यु खोजेर यो कन्ट्र्याक्टै अर्को दिशातिर गयो भने त त्यसको लागि दुर्भाग्य हो, नजाला। उसलाई हामी सम्झाइरहेछौँ, बुझाइरहेछौँ, हाम्रो पनि लिमिटेसन बुझ भनेका छौँ, गर्छ।
दुम्कीबास स्थित विनयी खोलामा बनाएको डाइभर्सन करिब एक दर्जन पटक बनाउँदा आकस्मिक रूपमा घन्टौँसम्म यातायात अवरोध हुन पुगेको थियो। बेला बखत अहिले पनि कैयौँ किमी लामो जाम परेकाले यात्रुहरू मारमा परेका छन्। यो सडक खण्डमा भएको ढिलासुस्ती र सर्वसाधारणले पाएको कष्ट राष्ट्रिय मुद्दा जस्तै बनेको छ। यसलाई अब भने समयमै सम्पन्न गरी नागरिकलाई सहजता दिलाउन सबै पक्ष लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
निर्माणको लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारेका रुग्ण ठेक्का तोड्ने कार्यलाई सरकारले तीव्र पारेको छ। यसअघि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यको लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएका थिए। त्यसपछि रुग्ण ठेक्का तोड्ने प्रक्रियाले तीव्रता पाएको हो। यो सँगै ठेक्का तोड्नु मात्रै सबै समस्याको समाधान हो त भन्ने अर्को गम्भीर प्रश्न समेत उब्जिएको छ। एक रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले जिम्मेवारी सम्हाले यता लामो समयदेखि काममा प्रगति नभएका 16 अर्ब 20 करोड 61 लाख बराबरका 57 ठेक्का तोडिएका छन्। सबैभन्दा बढी ठेक्का सडक विभाग अन्तर्गत तोडिएका छन्। विभाग अन्तर्गतका 35 ठेक्का तोडिएका हुन्, जसको कुल रकम 2 अर्ब 9 करोड 79 लाख रहेको छ। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 19 ठेक्का तोडिएका छन्। यसमा सबैभन्दा ठूलो ठेक्का सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना अन्तर्गत नदीमा बाँध बाँध्ने कामको हो, जसको ठेक्का रकम 14 अर्ब 7 करोड 59 लाख रुपैयाँ छ। सिँचाइ विभाग अन्तर्गतका कुल 19वटा ठेक्का तोडिएका छन्, जसको रकम 14 अर्ब 14 करोड 48 लाख रुपैयाँ रहेको विभागले जनाएको छ। त्यस्तै 1 करोड 75 लाख रुपैयाँ रहेको राष्ट्रिय गौरवको बबई सिँचाइ आयोजना अन्तर्गतका 6वटा प्याकेजको ठेक्का समेत तोडिएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धाम धनुषा अन्तर्गत 5 करोड 13 लाख रुपैयाँका 12वटा ठेक्का तोडिएका छन्। जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत नै चालु ठेक्का 215वटा छन्। त्यसमध्ये 33वटा ठेक्का समस्याग्रस्त रहेको सरकारी तथ्याङ्क छ। समस्याग्रस्त मध्ये अहिलेसम्म 22वटा ठेक्का तोडिएको विभागले जनाएको छ। यस्तै सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत 42वटा ठेक्का रुग्ण रहेकोमा 37वटाको तोड्ने प्रक्रिया अघि बढाइएको छ। विभागका अनुसार लामो समयसम्म काम नभएका योजनामा सूचना जारी भएपछि केही निर्माण व्यवसायीले काम थालेका कारण सबै ठेक्का तोडिएका छैनन्। सडक विभागका अनुसार सडक विभाग अन्तर्गत सबैभन्दा धेरै रुग्ण ठेक्का 235वटा छन्। डिभिजन सडक कार्यालय काठमाडौँ अन्तर्गत 57 रुग्ण आयोजना मध्येको 25वटा ठेक्का तोडिएको छ। कुल रुग्ण आयोजना मध्ये 8 ठेक्का हाल रकम भुक्तानीको क्रममा छ। प्राप्त रुग्ण ठेक्काको रकम 18 अर्ब 33 करोड रुपैयाँ भन्दा माथि रहेको सरकारी तथ्याङ्क छ। अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने अन्त्य गर्नका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएको बुझिएको छ। सरकारले सार्वजनिक सूचना नै जारी गरेर सडक र पुल निर्माणका लागि सम्झौता गरेर वर्षौंसम्म काम नगरी आयोजना अलपत्र पारेका ठेकेदारहरू विरुद्ध समेत कारवाही सुरु गरेको जनाएको छ। सडक विभाग अन्तर्गतका विभिन्न कार्यालयहरूले 50 बढी रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाइसकेको जनाइएको छ। काम नगरी ठेक्का होल्ड गरेर बस्ने प्रवृत्तिले विकासलाई बन्धक बनाइएको कुरामा दुई मत छैन। सडक, पुल, सिँचाइ, विद्यालय जस्ता आयोजनाहरू वर्षौंसम्म अलपत्र पर्दा जनताले प्रत्यक्ष पीडा भोग्नु परेको छ। यस्तो अवस्थामा रुग्ण ठेक्का तोड्नुले ठेक्का लिएपछि काम नगरे पनि केही हुँदैन भन्ने सोचलाई तोड्दै कडा सन्देश दिएको छ। समयमै काम नगर्दा लागत बढ्ने, म्याद थपिँदै जाने र राज्यको स्रोत साधन दुरुपयोग हुने अवस्थालाई रोक्न पनि असफल ठेकेदारसँग सम्झौता तोड्नु राम्रो पक्ष मान्न सकिन्छ। तर रुग्ण ठेक्का तोड्नु सबै समस्याको समाधान भने होइन। यसैबीचमा व्यवसायीहरूले भने राज्यले एकतर्फी रूपमा ठेक्का सम्झौता रद्द गर्ने गरेको र यसले गर्दा व्यवसायीहरूलाई काम गर्ने वातावरणमा राज्यले नै हस्तक्षेप गर्ने गरेको आरोप समेत लगाएका छन्। धेरैजसो आयोजना अलपत्र पर्नुमा ठेक्केदार मात्र होइन, राज्य संयन्त्रकै कमजोरी पनि जिम्मेवार हुन्छ। ढिलो भुक्तानी, डिजाइन बारम्बार परिवर्तन, जग्गा प्राप्तिमा समस्या, स्थानीय अवरोध र नीतिगत अन्यलका कारण पनि ठेक्केदारले काम अघि बढाउन नसकेको अवस्था विद्यमान छ। यस्ता कारणलाई बेवास्ता गर्दै एकतर्फी रूपमा ठेक्का तोड्नु अन्यायपूर्ण मात्र होइन, कानुनी विवाद निम्त्याउने जोखिम पनि हुन सक्छ। त्यसैले रुग्ण ठेक्का तोड्नु अन्तिम विकल्पका रूपमा मात्र प्रयोग हुनुपर्छ। ठेक्का दिनु अघि ठेकेदारको आर्थिक क्षमता, प्राविधिक दक्षता र विगतको कार्य सम्पादन कडाइका साथ मूल्याङ्कन गर्नुपर्छ। साथै जानी जानी लापरवाही गर्ने, पटक पटक म्याद थप्दा पनि काम नगर्ने ठेकेदारमाथि कालो सूची, जरिवाना र ठेक्का तोड्ने कडा कारवाही आवश्यक छ। तर राज्यकै कमजोरीका कारण आयोजना रुग्ण बनेको अवस्थामा सुधारको मौका दिनु पनि न्यायोचित हुने कुरामा विश्लेषण पनि सरकारले गर्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। पेट्रोलको मूल्य भने बढेको छ। निगमको सञ्चालक समितिको बैठकले गए रातिदेखि लागू हुने गरी मूल्य समायोजन गरेको हो। मूल्य समायोजनसँगै डिजेल र मट्टीतेल पहिलो वर्ग 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जका लागि प्रति लिटर 139 रुपियाँ 50 पैसा, दोस्रो वर्ग सुर्खेत र दाङका लागि 141 रुपियाँ र तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपाइलका लागि 142 रुपियाँ कायम भएको छ। त्यसैगरी पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 160 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 162 रुपियाँ र तेस्रो वर्गका लागि 163 रुपियाँ तोकिएको छ। निगमले 4 आली विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोलाई पहिलो वर्ग, सुर्खेत र दाङ डिपोलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा र दिपाइल डिपोलाई तेस्रो वर्गमा राखेको छ। निगमको डिपोदेखि 15 किलोमिटरसम्मका लागि यो खुद्रा बिक्री मूल्य लागू हुने जनाइएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्यअनुसार डिजेल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँ 93 पैसा घटेर तथा पेट्रोलमा 1 रुपियाँ 94 पैसा बढेर आएकाले खुद्रा बिक्री मूल्य समायोजन गरिएको निगमले जनाएको छ। निगमले हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ।
सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीले डिजिटल प्रविधिले न्याय प्रणालीलाई सहयोग गर्नुपर्ने तर प्रतिस्थापना गर्न नहुने बताउनु भएको छ। मंगलबार आयोजित डिजिटल राइट्स कन्फरेन्स 2025लाई सम्बोधन गर्दै न्यायाधीश सुवेदीले डिजिटल अधिकारलाई संविधानले ग्यारेन्टी गरेको मौलिक मानव अधिकारको विस्तारित रूपमा भएको बताउनुभयो। डिजिटल अधिकारहरू अमूर्त अवधारणा नभएको बताउँदै संविधानले ग्यारेन्टी गरेका मौजुदा मौलिक मानव अधिकारहरू नै रहेको जिकिर गर्नुभयो। गोपनीयताको अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार, समानताको अधिकार, मर्यादाको अधिकार र निष्पक्ष प्रक्रियाको अधिकार अनलाइन अन्तर्क्रियामा पनि नहराउने उहाँको भनाइ छ। डिजिटल मुद्दालाई प्राविधिक मात्र नभई सुशासनको मुद्दाको रूपमा हेर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
It is such a digital right festival is a multi-stakeholder character. Digital governance cannot be responsibility of the state alone. It requires collaboration among government institutions, the private sector, technologists, civil society, academia, and the judiciary as well.
Each actor has a role and each must be accountable. Civil society plays a critical role in advocacy and vigilance. Technologists must embed ethics into design. Policymakers must legislate with foresight, and court must remain independent arbiter when rights are contested.
कार्यक्रममा नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले इन्टरनेटको प्रयोग बिना मानिसहरू बाँच्नै नसक्ने स्थिति सिर्जना भएको तर्क गर्नुभयो। डिजिटल राइट्स लोकतन्त्रसँग जोडिएको एउटा अभिन्न विषय भएको उहाँको भनाइ छ। सामाजिक सञ्जाल वा इन्टरनेट अक्सिजन जस्तै भएको बताउनु हुँदै नेता पौडेलले इन्टरनेट पुनः व्यवस्थापन भने गर्न नसकेको उहाँको तर्क छ।
डिजिटल राइट्स यो चाहिँ लोकतन्त्रसँग जोडिएको एउटा अभिन्न विषय हो, मानवाधिकारसँग जोडिएको विषय हो। आनन्दजीले पनि थोरै जोड्नुभयो, मैले भन्दै आएको छु, त्यति बेला क्याबिनेटमा पनि मैले भनेको थिएँ, यो सामाजिक सञ्जाल अथवा यो इन्टरनेट चाहिँ अक्सिजन जस्तै हो। अक्सिजन प्रयोग गर्न कुनै खालको शुल्क लाग्दैन, मान्छे अक्सिजन प्रयोग नगरिकन बाँच्नै सक्दैन। आज इन्टरनेटको प्रयोग पनि मान्छेका लागि बाँच्नै नसक्ने गरी चाहिँ इन्टरनेट प्रयोगमा धेरै मान्छेहरू अभ्यस्त भएको स्थिति छ।
नेता पौडेलले सामाजिक सञ्जालको विषय आफूले उठाएर नै राजीनामा गरेको बताउनुभयो। सम्मेलनमा नेपालको एआई नीति, सूचना विश्वसनीयता र डिजिटल साक्षरताको विषयमा प्यानल छलफल भएका छन्। आयोजकले सम्मेलनले डिजिटल अधिकार संरक्षणमा नीतिगत बहसलाई अगाडि बढाउने विश्वास व्यक्त गरेको छ।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीका अध्यक्ष जगत बहादुर सिमखडाले ठूला कर्पोरेसन हाउसहरूले श्रम शोषण गर्ने गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा उहाँले कर्पोरेसन हाउस र मल्टिनेसनल कम्पनीहरूले श्रमिकहरूलाई अधिकार दिन नमान्ने गरेको आरोप लगाउनु भएको हो। श्रमिकलाई अधिकार दिनुपर्ने भएकोले कम्पनीहरूले पछिल्लो समय अस्थायी श्रमिकलाई ल्याएर काम गर्ने प्रचलन बढेको उहाँको भनाइ छ। अध्यक्ष सिमखडाले थाई श्रमिकलाई न्यूनतम पारिश्रमिक दिनुपर्ने, प्रत्येक 2 वर्षमा तलब वृद्धि गर्नुपर्ने, सामाजिक सुरक्षा लागू गर्नुपर्ने कारणले ठूला भनिएका होटलहरू नै यसबाट पन्छिन खोज्ने गरेको दावी गरे।
अहिले ठुल्ठुला कर्पोरेट हाउसहरूका ओनरहरूले सञ्चालन गरेका, कतिपय मल्टिनेसनल कम्पनीहरूले सञ्चालन गरेका होटलहरू आज श्रमिकलाई अधिकार दिनबाट चाहिँ उहाँहरू भाग्न खोज्नुहुन्छ। आज एउटा श्रमिकलाई स्थायी भइसकेपछि उसले सामाजिक सुरक्षाको कुराकानी गर्छ, उसले तलब चाहिँ न्यूनतम वेतनको कुराकानी गर्छ, उसले त्यो सँगसँगै श्रम ऐनले दिएको प्रत्येक 2 वर्षमा सामूहिक सौदाबाजी गर्ने उसले आफ्नो अधिकार प्रयोग गर्न खोज्छ।
कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले तोकिएको मितिमा निर्वाचन नगराए सरकारको औचित्य समाप्त हुने बताउनुभयो। संविधान अनुसार नै 6 महिनाभित्र निर्वाचन गराउने गरी म्यान्डेट दिइएको उल्लेख गर्दै तोकिएको मितिमा निर्वाचन नभई सरकारको औचित्यता नरहने नेता पुनको तर्क छ।
राजनीतिक दलहरूको पनि सहमतिमा सरकार बनेको छ। के शर्त भने म 6 महिनाभित्र संविधानले एक संसद र अर्को संसदको बिचमा 6 महिनाभन्दा बढी ग्याप हुनु हुँदैन भन्छ अहिलेको संविधान। धेरै मान्छे जान्ने भएर चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो। किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो।
नेता पुनले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने गरी पुँजीगत खर्च गर्नुपर्ने समेत बताउनुभयो। उहाँले जेनजी आन्दोलनले ध्वस्त बनाएका निजी क्षेत्रको उद्योग व्यवसायलाई राहत दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि केही नयाँ राजनैतिक दलहरू थपिएका छन्। थपिएका दलहरूमध्ये उज्यालो नेपाल पार्टीले आम नागरिकको आशा जगाउने गरी काम गर्ने दावी गरेको छ। अधिकांश दलहरूले नयाँ नेपाल निर्माण गर्ने मुद्दा अगाडि सारेको समयमा उज्यालो नेपाल पार्टीको भूमिकाप्रति सर्वसाधारणको चासो बढेको छ। एक रिपोर्ट।
हरेक निर्वाचनमा नयाँ नयाँ नाराहरू र नयाँ नयाँ प्रतिबद्धता लिएर हरेक राजनैतिक दलहरू मैदानमा उत्रिन्छन्, तर चुनावपछि भने ती प्रतिबद्धताहरू केवल पानामा मात्र सीमित भएको गुनासोहरू आम नागरिकहरूले गर्दै आएका छन्। त्यसैगरी अहिले बनेको नयाँ पार्टी उज्यालो नेपाल पार्टीले अहिले आयोजना गरेको कार्यक्रममा उनीहरूले देशलाई सुशासनतर्फ लाने, भ्रष्टाचारको अन्त्य गर्ने र युवा युवतीले सोचेको जस्तो देश बनाउने अठोटका साथ उनीहरूले यस कार्यक्रम आयोजना गरेका छौँ। त्यसैले आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
सबैभन्दा प्रभावित चाहिँ उहाँ चाहिँ अरू कसैलाई गाली नगरी आफै एक खालको सुशासन, समृद्धि र सामाजिक न्यायको लागि अगाडि बढिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि यो गाली गलौज भन्दा पनि एक खालको विकासको तरिकाले जानु भएको छ। त्योबाट चाहिँ एकदमै प्रभावित भएर म पनि उहाँको फ्यान भएको छु। त्यो उहाँहरूले पनि त्यही कुरा ल्याएको हुनाले म पनि उहाँसँगै प्रभावित छु र पुरानो भन्दा यो अहिलेको उज्यालो चाहिँ राम्रो ठिक छ भन्ने चाहिँ लागेर नै म पनि उहाँको फ्यान भएको हो।
र ती घाइतेहरूका जुन रगतहरू रहेका छन् र ती शहीदहरूका रगत ती सडकमा सुक्न पाएका छैनन्। अझै ती शहीदहरूका रगतमाथि राजनीति भइरहेको छ। ती राजनीतिहरूलाई उहाँले रोक्नुहुनेछ र उहाँहरूलाई सही न्याय र सही दिशामा लानुहुनेछ भन्ने एउटा दृढ विश्वास लिएर आज म यस उज्यालो नेपाल पार्टीमा आएको छु।
पहिलाको नेताहरू जति न अब आशा बोकेर बसिरहेको थियो। पहिलाको नेताहरूले कसैले केही काम गरेन। अब कुलमान घिसिङ आउनुभएको छ, अब त केही चेन्ज त भइसक्यो, पहिलाभन्दा त धेरै चेन्ज भइसक्यो होइन। अब पनि त्योभन्दा नि बेसी चेन्ज देखिन पाउँछ कि भन्ने आशा चाहिँ एकदम राखेको छु। त्यही भएर कुलमान घिसिङ सरलाई सपोर्ट गर्नको लागि पनि म यहाँ आएको हो।
यसलाई चाहिँ नेपाली राजनीतिको एउटा विकल्प, आशा र भरोसाको रूपमा चाहिँ हामीले लिएका छौँ। किनभने विगतमा थुप्रै पार्टीहरू देखियो जसले के गर्यो भन्दाखेरि राजनीतिक विचारहरूको गफ दियो, काम त गरेन, विकासको सपना देखायो तर गरेन, हैन। उनले खालि एउटा बेच्ने गफ दिने मात्रै काम गर्यो, आम मान्छेलाई, आम जनतालाई सर्भिस डेलिभरी चाहिँ केही पनि गर्न सकेन क्या।
नयाँ दलको उदयले लोकतन्त्रमा विकल्प त थपिन्छ, तर विकल्प मात्र पर्याप्त हुँदैन। उज्यालो नेपाल पार्टीले देशलाई सुशासनतर्फ लान्छौँ र भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर प्रतिबद्धता त दिए, तर त्यो व्यवहारमा उत्रिन्छ कि उत्रिँदैन भन्ने कुरा त समयले नै बताउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, ललितपुर।
राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य प्राध्यापक सुनिता श्रेष्ठले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मंगलबार आयोजित एक कार्यक्रममा उपाध्यक्ष श्रेष्ठले आयोगका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्की समक्ष शपथ ग्रहण गर्नुभएको हो। त्यस लगत्तै सदस्य हाडाले प्रधानमन्त्री कार्कीको उपस्थितिमा उपाध्यक्ष श्रेष्ठ समक्ष शपथ ग्रहण गर्नुभयो। कार्यक्रममा योजना आयोगका सदस्य एवं मुख्य सचिव सुमनराज अर्याल, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, आयोगका सचिव रविलाल पन्थ लगायत सरकारी उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। शपथपछि प्रधानमन्त्री कार्कीले नवनियुक्त उपाध्यक्ष र सदस्यलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। उहाँले अहिलेको मुलुकको अवस्थाको राम्रोसँग अध्ययन गरेर जेनजी युवाको आकांक्षा बमोजिमका योजनाको तयारी गरी निर्देशन दिनुभयो। मन्त्री परिषदको सोमबारको बैठकले आयोगका उपाध्यक्ष र सदस्य नियुक्ति सम्बन्धी निर्णय गरेको थियो।
नेपाल कोरिया ऊर्जा सहकार्य सेमिनार 2025 काठमाडौँमा सम्पन्न भएको छ। नेपालमा ऊर्जा क्षेत्रमा कोरियाली लगानी र प्रविधि सहभागिता विस्तार गर्ने उद्देश्यको साथ नेपाल स्थित कोरिया दूतावास र स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको सेमिनारमा इपानका अध्यक्ष गणेश कार्कीले सेमिनार नेपाल कोरिया सम्बन्धको ऐतिहासिक निरन्तरताको प्रतिबिम्ब भएको बताउनुभयो। उहाँका अनुसार नेपालको ऊर्जा उत्पादनमा निजी क्षेत्रको योगदान उल्लेखनीय रहेको उल्लेख गर्दै उहाँले भारत र बंगलादेशसँग भएका ऊर्जा व्यापार सम्झौताले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत निर्यातको सम्भावना खोलेको छ। उक्त लक्ष्य हासिल गर्न निजी क्षेत्र प्रमुख साझेदार हुनेछ।
अब नेपालमा जलविद्युतको महत्त्व दिनदिनै बढ्दै गएको र वास्तवमा नेपालमा पनि नेपाल सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भन्ने एउटा लक्ष्य लिएको छ। त्यसमा चाहिँ 15,000 नेपालमा खपत गर्ने, भारतमा 15,000 एक्सपोर्ट गर्ने र 13,500 नेपालमा खपत गर्ने भन्ने एउटा लक्ष्य लिएको छ। वास्तवमा त्यसलाई हामीलाई अब बिस्तारै थुप्रै खालका अब एक त फन्डिङ पनि चाहिएको छ, त्यसपछि सँगसँगै टेक्नोलोजीहरू पनि चाहिएको छ, थुप्रै कुराहरू।
अध्यक्ष कार्कीले जलविद्युत आयोजनाले विद्युत उत्पादनसँगै रोजगारी सिर्जना, पूर्वाधार विकास तथा शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता क्षेत्रमा सामाजिक आर्थिक योगदान पुर्याएको समेत बताउनुभयो। कार्यक्रममा नेपालका लागि कोरिया गणतन्त्रका राजदूत पार्क ते योङले कोरिया नेपालमा लगानी गर्न इच्छुक रहेको बताउनुभयो। यस्तै सेमिनारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चटौतले नेपाल कोरिया सहकार्य जरुरी रहेको बताउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पुसको दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने तयारी गरिएको बताउनु भएको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको हलको निर्माण कार्य सकिने बित्तिकै सो बैठक बोलाउने गरी आफूले केही दिनभित्रै प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्ने तयारी गरेको समेत बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्रिय सभा बैठक बोलाउने कुरामा सरकार असहमत नभएको पनि बताउनुभयो।
पुसको 12 गते बैठक बोलाउँछु म, जसरी भए पनि त्यो गर भनेर भनिएको छ ठेकदारलाई सबैलाई है। मलाई लाग्छ 10-12 गतेसम्म हल तयार हुन्छ। अलिकति आकार आएपछि प्रधानमन्त्रीसँग गएर कुरा गरेर सदन बोलाउने कुरामा अहिलेसम्म विमति छैन। अस्तिसम्म कुरा गर्दा अब के होला त्यो कार्यान्वयनमा जाँदा, तर बैठक चाहिँ हामी 10-12 गतेतिर बस्छौँ।
अध्यक्ष दाहालले राष्ट्रिय सभालाई चलाउनका लागि बिजनेसको अभाव हुने अवस्था रहेको पनि बताउनुभयो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेनका साथ।
पछिल्लो एक वर्षको अवधिमा धितोपत्र बजार पुँजीकरण घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार 2082 कार्तिक मसान्तमा धितोपत्र बजार पुँजीकरण 42 खर्ब 65 अर्ब 68 करोड कायम भएको हो। जुन अघिल्लो आर्थिक वर्षको कार्तिक मसान्तमा बजार पुँजीकरण 43 खर्ब 76 अर्ब 90 करोड रहेको थियो। बजारमा देखिएको उतार चढावले पुँजीकरणमा समेत असर पारेको देखिएको अनुमान गर्न सकिन्छ।
धितोपत्र बजार पुँजीकरण 42 खर्ब 65 अर्ब कायम भएको छ। नेपाल राष्ट्र बैंकको विवरण अनुसार 2082 कार्तिक मसान्तमा धितोपत्र बजार पुँजीकरण 42 खर्ब 65 अर्ब 68 करोड रुपियाँ कायम भएको हो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा कम पनि हो। गत वर्षको कार्तिक मसान्तमा बजार पुँजीकरण 43 खर्ब 76 अर्ब 90 करोड रुपियाँ रहेको थियो। बजारमा देखिएको उतार चढावले पुँजीकरणमा समेत असर पारेको देखिन्छ। 2081 साल कार्तिक मसान्तमा बजार पुँजीकरण कुल गृहस्थ उत्पादनको 76.67% रहेकोमा गत कार्तिक मसान्तमा 69.85% रहेको छ। यस्तै एक वर्षको अवधिमा शेयरबजारमा समेत 208 अङ्कको गिरावट आएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको एक विवरणका अनुसार नेप्से परिसूचक 208.21 अङ्कले घटेको हो। केन्द्रीय बैंकका अनुसार 2081 कार्तिक मसान्तमा 2748.79 र रहेको नेप्से सूचाङ्क 2082 कार्तिक मसान्तमा 2540.58 कायम भएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको संख्या 283 पुगेको छ भने सूचीकृत कम्पनीहरूमध्ये 133 बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी रहेका छन्। यस्तै 97 जलविद्युत कम्पनी, 24 उत्पादन तथा प्रशोधन उद्योग, 8 होटल, 7 लगानी कम्पनी छन्। 4 व्यापारिक संस्था र 10 अन्य समूहका कम्पनी समेत नेप्सेमा सूचीकृत भएका छन्। गत वर्षको कार्तिकमा सूचीकृत कम्पनीहरूको संख्या 267 मात्रै थियो। सूचीकृत कम्पनीहरूमध्ये बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा 52.7% रहेको छ। यसैगरी जलविद्युत।
कम्पनीको हिस्सा 15.4%, लगानी कम्पनीको हिस्सा 7.5%, उत्पादन तथा प्रशोधन उद्योगको हिस्सा 5.9%, व्यापारिक संस्थाको हिस्सा 5%, होटलको हिस्सा 2.9% तथा अन्य समूहका कम्पनीहरूको हिस्सा 10.6% छ। राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा गत कार्तिक मसान्तमा सूचीकृत 9 अर्ब 2 करोड शेयरको चुक्ता मूल्य 8 खर्ब 89 अर्ब 53 करोड रुपियाँ बराबर छ। यस्तै आर्थिक वर्ष 2082-83 को 4 महिनामा 19 डिभेन्चर, 2 अर्ब 40 करोड बराबरको बोनस सेयर, 2 अर्ब 2 करोड बराबरको साधारण सेयर, 5 अर्ब 41 करोड बराबरको हकप्रद सेयर, 5 अर्ब बराबरको म्युचुअल फन्ड, 3 अर्ब 40 करोड बराबरको र 92 करोड 50 लाख बराबरको एफपीओ गरी कुल 36 अर्ब 16 करोड रुपियाँ बराबरको धितो पत्र सूचीकृत भएका छन्। समीक्षा अवधिमा नेपाल धितोपत्र बोर्डले 9 अर्ब 43 करोड बराबरको म्युचुअल फन्ड, 3 अर्ब 87 करोड बराबरको हकप्रद सेयर र 3 अर्ब 37 करोड बराबरको साधारण सेयर गरी कुल 16 अर्ब 57 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनको लागि अनुमति दिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कम्बोडियाको रक्षा मन्त्रालयमा थाई सेनाले कम्बोडियाको सार्वभौम क्षेत्रमा गहिरो प्रवेश गर्दै आफ्नो आक्रमणलाई चौथो सैन्य क्षेत्रमा विस्तार गरेको आरोप लगाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सेनाले उत्तर पश्चिमी सिम रेप प्रान्तमा हवाई आक्रमणलाई विस्तार गरेको छ। थाई सेनाले F-16 लडाकु विमान प्रयोग गरे सोमबार बिहान 10 बजे स्थानीय समयमा विस्थापित नागरिक शिविर नजिकै दुईवटा बम खसालेको थियो। थाइल्याण्डसँगको पछिल्लो सीमा द्वन्द्वमा परी 12 जना कम्बोडियाली नागरिकको मृत्यु भएको र 74 जना घाइते भएको कम्बोडियाको गृह मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। यसैबीच कम्बोडियामा विस्थापितहरूको संख्या 4,03,000 नाघेको छ, जसमा करिब 2,08,000 महिला र 96,000 बालबालिका रहेका छन्। कम्बोडियाली रक्षा मन्त्रालयका अनुसार कम्बोडियाले क्षेत्रका विभिन्न स्थानमा तोपका गोला प्रहार गरे जारी राखेका छन्। कम्बोडिया थाइल्याण्ड दुई सीमा द्वन्द्व डिसेम्बर 7 देखि पुनः सुरु भएको हो।
पाकिस्तान नौसेनाले उत्तर अरब सागरमा FM-90NER सतहबाट हावामा मार हान्ने मिसाइलको लाइभ वेपन फायरिङ सफलतापूर्वक सम्पन्न गरेको छ। यो परीक्षणका क्रममा पाकिस्तानी नौसेनाको जहाजले उच्च गतिशील र कुशलतापूर्वक चल्ने हवाई लक्ष्यहरूलाई प्रभावकारी रूपमा निशाना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्, जसले नौसेनाको युद्ध क्षमता र लडाईँ तयारीलाई पुनः पुष्टि गरेको छ। पाकिस्तानी सेनाको मिडियाका अनुसार पाकिस्तान फ्लिटका कमान्डर रियर एडमिरल अब्दुल मुनिबले नौसेनाको फ्लिट युनिटमा सवार भएर समुद्रमा यो लाइभ फायरिङको प्रत्यक्ष अवलोकन गर्नुभएको थियो। उहाँले परीक्षणमा संलग्न अधिकारीहरू र कर्मचारीहरूलाई उच्च स्तरको व्यावसायिकता, समर्पण र सञ्चालन क्षमताका लागि प्रशंसा गर्नुभयो। साथै उहाँले पाकिस्तान नौसेनाले पाकिस्तानको समुद्री र रक्षा सुनिश्चित गर्ने र राष्ट्रिय समुद्री हितहरूको संरक्षण गर्ने अटल सङ्कल्प दोहोर्याउनु भएको छ। यो परीक्षणले पाकिस्तानी नौसेनाको आधुनिक हवाई रक्षा प्रणालीको क्षमतालाई प्रदर्शन गरेको छ।
अब पालो खेल समाचारको। झापा गोल्ड कपको सातौं संस्करण आउँदो माघ अन्तिम हप्तादेखि हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले निकालेको पछिल्लो तालिका अनुसार झापा गोल्ड कप माघ 24 गतेदेखि सुरु हुने भएको हो। गएको वैशाखमा ज्यान गुमाएका झापा गोल्ड कपका निवर्तमान अध्यक्ष विनोद बस्नेतको स्मृतिमा आयोजना गर्न लागेको प्रतियोगिता बिर्तामोडमा रहेको डोमालाल राजवंशी रंगशालामा हुनेछ। प्रतियोगितामा 3 विभागीय टोली, 2 विदेशी, झापा 11 एफसी र ए डिभिजन सहित 10 टोली सहभागिता हुने गोल्ड कपका अध्यक्ष केदार गिरीले जानकारी दिनुभयो। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुनेछ। प्रतियोगिताको विजेताले नगद 15 लाख र उपविजेताले 8 लाख रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिता सम्पन्न गर्न झण्डै 1 करोड 50 लाख रुपियाँ खर्च अनुमान गरेको कोषाध्यक्ष चन्द्र कट्टेलले जानकारी दिनुभयो। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई एउटा मोटरसाइकल, उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदयमान खेलाडी र प्रशिक्षकलाई जनही 25,000 तथा हरेक खेलको प्लेयर अफ the म्याचलाई नगद 11,000 रुपियाँ दिने आयोजकले जनाएको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। वैदेशिक रोजगारमा हुने ठगी रोक्न हेल्प टु हेल्प 10 सेल सञ्चालनमा ल्याउने सरकारको तयारी। डिजिटल ठगी झुटा प्रलोभनबाट जोगाउँदै वैदेशिक रोजगारी सुरक्षित गर्ने उद्देश्य।
मङ्सिरसम्ममा सरकारको राजस्व सङ्कलनमा दबाव, लक्ष्यको 78% मात्रै सङ्कलन। लक्ष्य भेटाउन डिजिटल भुक्तानी प्रणालीको विस्तार लगायतका उपाय अवलम्बन गर्नुपर्ने।
यातायात बन्द नगरिकनै निर्वाचन गर्ने तयारीमा आयोग। विश्वका अन्य मुलुकहरूमा यातायात बन्द गरेर निर्वाचन नहुने अभ्यास रहेको भन्दै सोही अनुसार अघि बढ्ने दाबी।
नेपाल कोरिया ऊर्जा सहकारी सेमिनार 2025 काठमाडौँमा सम्पन्न। नेपाल कोरिया सम्बन्धको ऐतिहासिक निरन्तरतासँगै कोरियाली लगानी र प्रवृत्तिबारे चासो।
एक वर्षको अवधिमा घट्यो धितोपत्र बजार पुँजीकरण। गत वर्ष 43 खर्ब रहेको पुँजीकरण चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म आइपुग्दा 42 खर्बमा सीमित।
कम्बोडिया र थाई सेनाको हवाई आक्रमणमा परी 12 जनाको मृत्यु। थाई सेनाले सार्वभौम क्षेत्रमा प्रवेश गर्दै आक्रमणलाई चौथो सैन्य क्षेत्रमा विस्तार गरेको कम्बोडियाको आरोप।
र माघको अन्तिम सातादेखि सातौं झापा गोल्ड कप आयोजना हुने। प्रतियोगितामा 3 विभागीय टोली, 2 विदेशी, झापा 11 एफसी र ए डिभिजन लिग सहित 10 टोलीको सहभागिता।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।